तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरू यसरी एकजुट भइदिएकोमा हामी एकदमै बहुत खुसी छौँ। हामीले सोचेको थियौँ आजको दिन हाम्रो यत्रो मान्छे भेला हुन्छ भनेर हामीले क्वेसन गर्थ्यौँ, तर आज तपाईँहरूले यसरी भेला भएर देखाइदिनु भयो, हामी एकदमै खुसी छौँ। हेर्नुहोस्, आज हामीलाई एउटा मान्छेले यत्रो मान्छे जुडाइदियो, त्यो केटोलाई पनि धेरै धेरै धन्यवाद। किनभने त्यो रजतलाई थाहा छैन कि यो कुरो जुन कुरो चाहिँ भारतवर्षलाई बचाएर राख्ने कामीले बनाएको खुकुरीले आज संसार जितेर बसेको छ। यो कुरोहरू सबैले जानेको बुझेको हुनुपर्छ। साथै हाम्रो दिदीबहिनीलाई अवहेलना गरेकोमा त्यो केटालाई प्रशासनले एकदम चाँडैभन्दा चाँडै पक्राउ गरेको हुनुपर्छ। यो रजत तामाङलाई यत्रो दिन भइसक्यो, आजसम्म पक्राउ गरेको छैन। हामीले आज एक घन्टा बेसी यो मञ्चमा भाषण दिँदा के हुन्छ, हामीले गर्नु सक्छौँ। किनभने उनीहरूलाई हामीले यत्रो टाइम दिइसक्यौँ, आजसम्म त्यो एउटा नाथे त्यो केटालाई पक्रिनु सकेको छैन। हेर्नुहोस्, आज त त्यसले हाम्रो चेलीबेटी मात्रै होइन, यो भारतभरि छरेको छ, गाउने बजाउने सबै कलाकारको इज्जत माटोमा मिलाइदिएको छ। त्यसले गर्दाखेरि हामीले आज त्यसको विरुद्धमा हामी बोलेको हो। र यदि प्रशासनले 7 दिनभित्रमा रजतलाई पक्रेर यहाँ दार्जिलिङको थानामा ल्याएन भने हामी जग्गा जग्गामा चक्काजाम गरिदिनेछौँ। कालिम्पोङ, खरसाङ, मिरिक, मङ्पू सब जग्गामा हामी चक्काजाम गरेर बसिदिनेछौँ। र यसरी नै, किनभने हामीले यो गर्नै पर्नेछ। र हेर्नुहोस्, हाम्रो अन्य जातिहरू जति पनि छ, जनजातिहरू, तपाईँहरूले पनि सोच्नुहोस्, आजको दिनमा यो रजत तामाङलाई पक्रेन भने यसले युट्युबमा बोलेको, त्यो मोबाइलमा साथीभाइसँग बोलेको होइन, युट्युबमा बोलेको, यो संसारभरि यो जुन गाली त्यसले दियो यो संसारभरि थिचेको। आज रजतलाई पक्रेन भने भोलिको दिनमा हाम्रो नानीहरूले, तपाईँको नानीहरूले पनि युट्युबमा त्यसरी गल्ती छाडेर बोल्छ। यो कुरो चाहिँ तपाईँहरूले याद गर्नुहोस् र सबै जातिले यसमा यो कुरोमा साथ दिनुहोस्। किनभने अहिलेको घडीमा हाम्रो नानीहरू बिग्रिँदै जाँदैछ, अझै बिगार्नु चाहनुहुन्छ तपाईँहरू, त्यो चाहनु हुँदैन। त्यसै कारण एउटा बिराउने शाखा बिराउने भन्छ नि, र प्रशासनले झट्टै यो रजतलाई चाहिँ पक्रेर ल्याएको हुनुपर्छ। किनभने अनुसूचित जाति अब जागेको छ, अब हामी सुतेर बस्दैनौँ। हामी 11 तारिक पर्सि हामी एसपीलाई भेट्नु जान्छौँ र एसपीसँग हामी हाम्रो एडभोकेट रिमेश मोते जो सेक्रेटरी हुनुहुन्छ उहाँ हामी सबै मिलेर जान्छौँ र उहाँलाई हामी क्वेसन गर्छौँ, यत्रो दिन भइसक्यो तिमीहरूले किन पक्रिँदैन, किन पक्रिँदैन? आज जुन चाहिँ ताराहरू लगाएर तिमीहरू जग्गा जग्गामा बसेको छ, यो कामीले बनाएको खुकुरीले संसार जितेर तिमीहरू बसेको हो, त्यसै तिमीहरू त्यहाँ बसेको होइन। जुन खुकुरीले चाहिँ सेकेन्ड वर्ल्ड वारमा हाम्रो भारतलाई जिताउने नै उनीहरूको हाम्रो कामीले बनाएको खुकुरीले हो है, याद गर्नुहोस् यो कुरोहरू चाहिँ। र अब तपाईँहरू टाढो टाढोबाट आउनुभयो, जति पनि भन्ने कुराहरू बोल्ने कुराहरू हाम्रो पहिलाको वक्तव्यहरूले बोलिहाल्नुभयो र पानी पनि पर्नु थाल्यो र तपाईँहरू सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज जुन प्रकारले हामी भेला भएको छौँ, हुनसक्छ भोलिको दिनमा पर्सिको दिनमा पनि हामी यसरी अब तपाईँहरूलाई हामी युट्युबद्वारा, हामी तपाईँहरूलाई वाट्सएपद्वारा हाम्रो जति पनि शाखा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई हामी के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूलाई हामी खबर पठाउँछौँ। त्यति बेला तपाईँहरू कसैले पनि दिक नमानी आफ्नो जातिको लागि चाहिँ तपाईँहरू निक्लिदिनुहोस् र सबैजना एक भयो भने हामीलाई कसैले के गर्नु सक्दैनौँ। किनभने हामी त यहाँ तिनवटा जात पो मिलेको छौँ त, तर हामीले अहिले त्यो कामीको त मै त्यो सार्की भन्नु हुँदैन, हामी डल्लै अनुसूचित जाति हौँ भनेर हामीले याद गर्नुपर्छ। तपाईँहरूलाई याद छ, भानु भवनको अगाडि जुन चाहिँ अम्बेडकर मूर्ति लगाएको छौँ नि, हामीले त्यसै लगाएको होइन। त्यहाँ गएर हेर्नुहोस्, त्यो अम्बेडकरको मूर्तिको मुनि हेर्नुहोस्, बुद्धवीर सार्की प्रेसिडेन्ट, निमेश मते सेक्रेटरी भनेर हामीले नाम लेखेको छौँ न। किन भनेदेखि त्यो मूर्ति राख्ने हामी प्रेसिडेन्ट सेक्रेटरी मात्रै होइन, हामी समस्त अनुसूचित जाति हो, त्यहाँ सबैको नाम आउँछ, बुझ्नुभयो? त्यस्तै मतलबी भएदेखि मैले मेरो नाम राख्थेँ, सेक्रेटरीले सेक्रेटरीको नाम राख्थ्यो। किन त्यो दुईजनाको मात्रै होइन, हामी समस्त अनुसूचित जातिको। त्यसले गर्दा त्यसमा तपाईँहरूको पनि हक छ, तपाईँहरूको पनि 1 रुपियाँ 2 रुपियाँ भए पनि गएको छ। त्यसले गर्दा हामीले नाम राख्यौँ न, हामी मतलबी छैनौँ। हामी आजको दिन हामी आफ्नो जातिको लागि अगाडि बढेर आएको र हामी अगाडि अझै बढेर जानेछौँ। र हामीले आज त हामीले यो अन्यायलाई हामीले प्रशासनलाई मात्रै गाली गर्दैछौँ, भोलिको दिनमा हुनसक्छ के के हुनसक्छ त्यो हामी जान्दैनौँ। त्यसको लागि तपाईँहरू जति हाम्रो युवा भाइहरू हेर्नुहोस्, प्रशासन तपाईँहरूले याद गर्नुहोस्, आज तपाईँहरूले बुझ्नुहोस्, हाम्रो युवा भाइहरू आज पुरा तातेर बसेको छ, हामीले थामेर बसेको छौँ। र भोलिको दिनमा रजत तामाङलाई पक्रेन भने यो कार्यक्रम एकदम बढेर जान्छ, यहाँ आगो लाग्छ। र तपाईँहरूले याद गरिदिनुहोस्, यो झट्टभन्दा झट्ट हामीलाई तपाईँहरूले नढाँट्नुहोस्, घरि कोर्ट कण्ड, कोड अफ कन्डक्ट, घरि के भनेर। अब इलेक्सन फेलेक्सन सबै तुर्यो, अब सबै तुर्यो। अब तपाईँहरू यहाँबाट शिलङमा गएर त्यो केटालाई पक्रिनु सक्नुहुन्छ र तपाईँहरू झट्टैभन्दा झट्टै गएर त्यो केटालाई पक्रेर दार्जिलिङ ल्याएको हुनुपर्छ। यो अनुसूचित जातिको मात्रै भनाइ होइन, यो उसलाई पक्रेर यहाँ ल्याउने हाम्रो समस्त गोर्खे जातिको आह्वान हो, यो समस्त गोर्खे जातिको आह्वान हो। किनभने जति पनि हामीले भेट्छौँ अन्य जातिको सबैले नै त्यसै केटालाई नै गाली दिँदैछ भनेपछि हामी गोर्खे सन्तान अहिले एक भएर बसेको छौँ, नग्र मासु भएर बसेको छौँ। र आउँदो दिनहरूमा तपाईँहरूलाई हामी खबर पठायौँ भने तपाईँहरू एकदम तयारी बसिदिनुहोस् र बेसी नबोलौँ किनभने पानी पनि पर्यो। र यति भन्दै मेरो सम्भाषण यही समाप्त गर्दछु। जय भीम, जय भीम। ल, सभा पनि बर्खास्त गर्दछु। धन्यवाद।